होइन, अनि परमेश्वरको वचन अनुसार होइन, परमेश्वरको आज्ञा पालन गर्दै कार्यक्रममा मात्रै हुन्छौँ हामी, नर्मली सङ्गति गर्ने नै हो।
आन्टीजी।
हितोपदेश 4:23।
सामुन्ने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित।
उपदेशक पुस्तकमा पाउँछौँ, दुःखको समय र वृद्धावस्था आउनु अघि कस्तो अवस्थामा तपाईँ रहनुभएको छ, कतिको तपाईँ मिहिनेत गर्नुभएको छ, यसले निर्धारण गर्छ तपाईँको भविष्य। हालेलुया। र आज सरकारी सेवामा आज युवा जो व्यक्ति ट्यालेन्टेड छ, बौद्धिक छ, त्यही व्यक्ति उसको लगनशीलताको उपज भन्छ, मेहनतको प्रतिफल भन्छ सफलता भनेको।
नपर्खी हामीलाई नबोलाई बिर्स्यो मलाई।
फेरि अलिक माथि गयो भने पनि हुन्छ, त्यसलाई पनि गर्नु त मिल्यो, तर पनि हुन्छ यो समय तपाईँहरूलाई धन्यवाद। आफ्नो आफ्नो टिममा जे कुराहरू छ है, फेरि
एउटा समिति गठन गर्दैछौँ हैन। त्यो समितिले चाहिँ यस्तो खालको काम गर्छ कि
सकिँदैन। त्यसैले यो प्रकारको अवधारणा चाहिँ धेरै राम्रो पनि छ। जस्तै येशू ख्रीष्ट हुँदाखेरि पनि उहाँले रोगीहरूलाई
मेरो नाम चाहिँ मेरिता राई, म लोगोस कम्युनिटी रुम्जाटारबाट।
उहाँहरूको सिपमा वृद्धि होस् होइन, सक्षमताको लागि काम गर्न सक्नुभयो। ल म सल्लाहकारमा तपाईँहरू चाहिँ कार्यकारी हो हाम्रो देशको भन्ने हो भने तपाईँहरू कोही प्रधानमन्त्री त्यो जिम्मा है हजुरहरूको लागि। हामी कसको लागि काम गर्नलाई उहाँ अब त्योभन्दा तलको पद के हो थाहा छैन।